भिडियो राम्रो लागेमा लाइक गर्नुहोस्, साथै यो रेड बटनमा क्लिक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगसँगै यो बेल आइकनमाथि क्लिक गर्नुहोला, जसले गर्दा तपाईलाई हाम्रो आउने भिडियोको नोटिफिकेसन सबैभन्दा सुरुमा मिलोस्।
नेपालले अहिले आफ्नै सेटेलाइट राख्ने विषय निकै चर्चामा छ। यो खबरले धेरै नेपालीलाई हर्षित गराएको छ भने धेरैलाई त नेपालले कसरी सेटेलाइट अन्तरिक्षमा पुर्याउँछ भन्ने आम चासो रहेको छ। तर अन्तर्राष्ट्रिय दूरसञ्चार संघ आइटियुले 22 वर्ष अघि नै नेपालको अर्बिटल स्लट अर्थात् सेटेलाइट राख्ने स्थान छुट्याइदिएको थियो। नेपाल दूरसञ्चार प्राधिकरणले यसका लागि टेन्डर आह्वान गरेर कम्पनी छनौट प्रक्रिया अघि बढाइसकेको छ। यो योजना अनुसार काम भयो भने नेपालको सेटेलाइट अन्तरिक्षमा पुग्ने कुरा अब डाँडा पारीको जुन हुने छैन। अब आउनुहोस् चर्चा गरौँ नेपाललाई हुने फाइदाहरू। नेपालबाट अरबौं रुपैयाँ जुन सेटेलाइटको नाममा विदेशिन्छ त्यसको अन्त्य हुन्छ। ई गभर्नेन्सका लागि नेपाललाई ब्यान्डविड्थ एकदमै प्रभावकारी हुन्छ। इन्टरनेट, फोन कल लगायत विभिन्न प्रकारका टेलिकम्युनिकेसन महसुलहरू सस्ता हुन्छन्। यसबाट नेपाललाई विदेशी मुद्रा आर्जनको थप बाटो पनि खुल्नेछ र सरकारले त्यो अनुसार नीति बनाउनु पर्ने देखिन्छ। साथीहरू, नेपालको अन्तरिक्षसम्मको पहुँचको भिडियो तपाईलाई राम्रो लाग्यो भने भिडियोमा लाइक, कमेन्ट र सेयर तथा च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।